त कुनै स्वार्थ न कुनै आशा न त कुनै स्वार्थ, साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। हो साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। चोट भोक र प्यास आफ्नै सम्झी, चोट भोक र प्यास आफ्नै सम्झी, मानवताको परिभाषा दिन्छ गाउँले माया। हो मानवताको परिभाषा दिन्छ गाउँले माया, गाउँले माया।
अब आफ्नो आमा दाजुले अलिअलि गाली त गरिहाल्नुहुन्छ नि सरिता।
त्यो निखर कोदोको एक बोतल चियाले त आज अलि बढी नै मेरो दिमाग चर्कियो।
हन राति हुँदो के को कोदोको चिया? चुप लाएर घर गएर सुत्नु नि।
होइन, के भन्छ यो? बहिनीले त्यति ठुलो स्वर गर्यो भन्दैमा त्यस्तो गर्ने हो? आफ्नो बहिनीलाई सम्झाउन कराउन सक्दैनस्?
मैले के पाप गरेको थिएँ र सब दोष म माथि खनिरहेको छ। मैले मेरो दाइलाई त्यति सोध्नु पाप थियो र?
ल न, अब के गर्ने? कहाँ जानुभएको होला त नाना?
सोल्टिनी, तपाईँ नआत्तिनुहोस्, भाउजू कहिले पनि यसरी घर छाडेर हिँड्ने मान्छे त होइन।
अनि त्यो जग्गा 5 वर्षको लागि रविलाई दिए भनेर गरेको सम्झौता पत्रमा के के उल्लेख गरेको छ? एकताल मजाले पढ त बुढा, त्यसै फुर्ती लगाएर हुन्छ?
शक्ति, यिनीहरू नै हुन् केटाहरू।
दादा हजुर, तपाईँ दर्शन गरे। ओइ लट्टी, दादा हजुरलाई दर्शन गर।
दर्शन दादा हजुर।
ए, तिमीहरूले पहिले चिनिसकेको थियौ शक्तिलाई?
मेरो गुरु हो उहाँ। सहरमा रहँदा दादा हजुरकै छत्र छायामा थिएँ म। मलाई यत्तिको बनाउने दादा हजुर नै हो।
ए, झनै सजिलो भयो। अब शक्तिले भने बमोजिम सब काम गराऊ।
दादा हजुरको लागि यो ज्यान हाजिर छ। भन्नुहोस् दादा हजुर, मैले के गर्नु पर्यो?
वाइबे, तैँले मेरो बहिनीलाई सिध्याउनु पर्यो।
शक्ति, तिमी यो के भन्दैछौ?
चुप लाग तँ, अहिले जा, तेरो मेहनतको फल पछि पाउँछिस्, बुझिस्?
दादा हजुर, तपाईँको आफ्नै बहिनी मैले सिद्ध्याउने?
हेर वाइबे, यो किन कसरी के त्यो तैँले मलाई सोध्ने होइन। त्यसलाई लैजा कि सिधिया, त्यो तेरो जिम्मा। तेरो काम भनेको मात्र मेरो आदेश मान्ने, बुझिस्?
होस् दादा हजुर,
ए भित्री खोइ तँ यताले
लिनुहोस् दादा हजुर।
ला हेर, यही हो, मजाले चिनिराख।
हुन्छ दादा हजुर, सम्झनुहोस् तपाईँको काम भयो।
पासाङ, पासाङ, लुगा धुँदैछौ?
अँ सरिता, यो जाडो महिनामा लुगा धुनै गाह्रो, आज कहाँबाट साइड परेर धुँदैछु म नि। अनि तिमी कता पानी थाप्नु हो?
म पनि पानी थाप्न आएकी।
म सकिहालेँ, थाप्दै गर न तिमी।
होइन पासाङ, तिमी सक न अनि म थाप्छु।
लु सकेँ मैले चाहिँ, यति पखालिहाल्छु अनि थाप न त। लु सकेँ मैले चाहिँ, तिमी थापेर बिस्तारै जाऊ है, अलिक हतार हतार छ, म चाहिँ गएको।
ल ल हुन्छ पासाङ, म पनि थापेर गइहाल्छु।
यो राई कान्छा होइन? हो त नि, यतै पो आउँदैछ त। हिजो रक्सी खाएको बेलामा यसको फुपूलाई के के भन्यो भन्यो, कतै यसले थाहा पाएको त छैन। हेट, यतै भाग्छु।
ढेँडो बाजे, होइन ए बाजे, ढेँडो बाजे, ए बाजे।
ओहो, यसले त पक्कै थाहा पाएछ नि। भाग ढेँडो भाग, ज्यान बचा।
ए ढेँडो बाजे, बाजे त्यहाँ बस्नुहोस् त एकछिन।
लो मारो नि, लो मारो नि। ए राई कान्छा, मैले केही गरेको छैन है। रक्सी खाएको बेलामा के के बोलिएछ।
कहाँ रक्सी अनि के गरेको होइन भन्नुहुन्छ तपाईँ?
ए भनेपछि तँलाई यो विषयमा केही थाहा छैन होइन त?
के थाहा हुनु र बाजे, मलाई त केही थाहा छैन। म त मेरो भाउजूलाई कतै देख्नुभयो कि भनेर तपाईँलाई सोध्नको लागि बोलाएको, तपाईँ त त्यसै भाग्नुभयो।
म त त्यो बिहान बिहान दगुर्नलाई खोइ के भन्छ नि, त्यो पो गर्दै थियो त।
ए
अन्त भएको कुरा गर्नुपर्छ राई कान्छा, निकै दिन भयो मैले तेरो भाउजूलाई चाहिँ देखेको छैन है। अनि तेरो भाउजू कहाँ गएको थियो र?
होइन, जानु त कतै जानु भएको छैन, अहिले चाहिँ बा तपाईँकोतिर आउनु भएको छ भनेर नि।
खै बा मेरो घरतिर गएकी थिए कि, आफू त गाउँचारी खानै भ्याउँदिन।
ल ल बाजे, म गएँ।
ल ल राई कान्छा।
सरिता, पानी लिएर आउँदैछौ?
पानी लिएर आएको रवि। अनि तिमी कता?
म त यत्तिकै सरिता। अनि सुन न, तिमीले मेरो भाउजूलाई कतै देखेनौ?
अह, मैले त देखिनँ त। किन र, घरमा भाउजू हुनुहुन्न र?
खै सरिता, तिमीलाई मात्र भन्दैछु।
ओइ लट्टे, फोन निकाल त, फोटो खिच। यो बाधा भन्न आयो, अब फोटो लगेर शक्ति दादालाई देखाउनुपर्छ।
हिजो बिहानदेखि नै भाउजू र सोल्टिनी घरमा हुनुहुन्न।
ला, कता जानुभयो त? पिर नगर रवि, फर्केर आइहाल्नुहुन्छ नि।
खासै पिर त लिएको छैन सरिता, मलाई विश्वास छ भाउजू केही काम विशेषले बाहिर निस्केको हुनुपर्छ। अनि हिँड जाऊँ, म तिमीलाई घरसम्म पुर्याइदिन्छु।
अब यसको छुने फानो शक्ति दादाले गर्नुहुन्छ।
हो, मैले पनि यसको प्रमाण क्याप्चर गरिसकेँ।
हिँड्छ।
लु ल्याउ सरिता तिम्रो गाग्री। अहिले तिम्रो आमाले देख्नुभयो भने फेरि धारा दिँदै फर्काइदिनुहुन्छ।
हुन्छ रवि।
लु म गएँ ल।
ए राई कान्छा, यता आइज, यता आइज, यता बस। अस्तिको कुराले डराउँदैछस् कि क्या हो राई कान्छा? त्यस्तो डराउनु पर्दैन, तिमीहरू दुईजना उस्तै उस्तै हो।
होइन बढी, मैले त सकिसकेको कुरा बिर्सिसकेँ हौ।
अनि कता हिँडिस् त?
कता हेर्नु र आपा, झन् मैले त्यत्रो भनिरहेको छु त, म मामा माइजूको घर गएको थिएँ भनेर। हजुर, नानाले तपाईँहरूसँग कुरा गर्छु भन्दै हुनुहुन्थ्यो, त्यही भएर नयाँ नम्बरबाट तपाईँहरूलाई फोन आएको छ कि भनेर सोधेको नि आपा। अहिले घरमा हुनुहुन्न, कतै बारीतिर जानुभएको होला कि? ल ल आपा, अहिलेलाई फोन राखेँ है। हन नाना कहाँ चाहिँ जानुभएको होला त? उता आपा आमालाई पनि केही भन्न सकिनँ। यसरी घरै छोडेर हिँड्ने मान्छे त होइन।
दादाजु, भाउजूलाई बोलाउ।
चुप लाग त, मलाई अर्कै तनाव छ, बाठो नहो। सोल्टिनी, अनि कतासम्मको यात्रा हो नि? म पनि मान्छे नै त हो नि हौ सोल्टिनी, यति साह्रो पर पर भाग्नु त भएन नि।
मेरो बाटो छोड्नुहोस् है, म भन्दैछु।
ए, यो बाटो त सोल्टिनीको पो हो। आज किन दुखिरहेको शरीर सन्चो भयो भनेको त सोल्टिनीको बाटो हिँड्न पाएको रहेछु र पो।
छि, कस्तो कस्तो मान्छेहरू हुन्छन् हौ।
ओहो, रिसाउँदा त झनै मनै चसक्क बनाए सोल्टिनीको सुन्दरताले। ए
दादा हजुर, तपाईँको मुहारमा त एक्कासी चमक छायो।
त बच्चे छस् विदुरे, तँ यस्तो कुरा बुझ्दैनस्। अहिलेलाई चुपचाप लागेर हिँड।
हे वाइबे, तँसँग यत्रो सहकार्य गरे, कुनै पनि कामलाई अधकल्चो छोड्ने मान्छे त होइनस् त, तर आज किन पछि हटिस्?
हेर लट्टे, यो गाउँ हो, सहर होइन। यहाँ कसैले कसैलाई अप्ठ्यारोमा परेको यहाँका गाउँलेहरूले देखे भने चुप लाएर बस्न सक्दैन, सब धुरा लागेर आउँछन्। त्यसैले होसियारपूर्वक काम गर्नुपर्छ, बुझिस्?
गाउँलेहरू यस्तो हुन्छन् र?
हेर लट्टे, तँ पहिलो पटक गाउँले प्रोजेक्टमा आउँदैछस्, तँलाई थाहा छैन गाउँले माया अनि गाउँले रिस। गाउँलेहरू माया गर्दा मुटु झिकेर दिएको पत्तो पाउँदैन, अनि उनीहरूलाई रिस उठ्यो भने नि मान्छे मरिसकेको पनि पत्तो पाउँदैन। अब तँ आफै भन्, हामीलाई हाम्रो ज्यान त प्यारो छ।
के प्यारो छ भन्दैछस् है वाइबे?
दादा हजुर दर्शन।
दर्शन दादा हजुर।
दादा हजुर, काम फत्ते हुनै लागेको थियो, तर बिचमा एउटा तगारो आइपुग्यो। दादा हजुर, तपाईँ चिन्ता नलिनुहोस्, कसरी हुन्छ म यो काम फत्ते गराएरै छोड्छु।
साला बहाना बनाउनु त माहिर भइसकिस् होइन? यो शक्तिलाई बहानाले सड्काउँछ, याद छ कि छैन?
याद छ दादा हजुर, मलाई एक मौका दिनुहोस्, म काम तमाम गरेरै छोड्छु।
याद गरिस्, यो शक्ति सर्क्यो भने नि।
सहयोग र सद्भावको पुल बनी, सहयोग र सद्भावको पुल बनी परस्परमा रमाउँछ गाउँले माया। ओ परस्परमा रमाउँछ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। बैरीको आँखा लागे पनि फुल्छ नि फल्छ, बैरीको आँखा लागे पनि फुल्छ नि फल्छ, आफ्नै कर्ममा पसिना बगाउँछ गाउँले माया। हो आफ्नै कर्ममा पसिना बगाउँछ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले